बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
कता हराउनु भयो तपाईँ?
मैले एकचोटि काभ्रे जाने प्रयत्न गरेको थिएँ।
प्रयत्न मात्रै भयो?
उही दिन फर्के पछाडि के भन्नु,
बाटो बनाएर हिँड्छ क्या?
हेरेर आएँ।
के फिलिली हो?
अब 1.5 किलोमिटर बाँकी छ त्यो खावा खण्डको, त्यो पनि ग्राभल गर्दै र मजाले गरे हुनाले धुलो छारो रहेछ बाटो। अब अलि स्मुथै थियो होइन, स्मुथै थियो।
बाटो स्मुथै थियो।
पहिलोपटक म हिजो 1 घन्टामै पाँचखाल पुग्न सफल भएँ मेरो साधनमा, नत्र 2 घन्टा लाग्थ्यो।
काठमाडौँबाट 1 घन्टामा?
1 घन्टा मेरो टाइम सेभिङ भयो, त्यही भएर फर्केर आउनु पनि भ्याइयो।
ए। बनेपाबाट धुलिखेलसँग के फिलिली भइसक्यो अहिले?
बनेपादेखि धुलिखेलसम्म पुरै कालो, त्यो हेरि नसक्नु कालै भएछ। एक साइड है, फेरि दुवै साइड भइसकेको छैन। दुवै साइड भने 28 किलोमीटर मात्रै छ पहिलाको धुलिखेलको। अनि बनेपाबाट यतापट्टि जनागाल साइड होइन, त्यसमा छ अलिकता। अनि यो साँगा खण्डमा प्राइमर बिछ्याइसकेको रहेछ, 2-4 दिनमा पिच भयो भने। अनि पुरानो पिच भनेको चाहिँ बाचामारीदेखि भाते ढिकुरोदेखि पलासेसम्मको जग्गा नै भनौँ अब तल त्यो के अरे त्यो खोला नाम जगाती खोलादेखि त्यहाँसम्म।
पलासीसम्म। कहाँ जगातीदेखि नि?
अनि त्यसपछि गएर अनि साँगाबाट अलिकता त्यहाँ छ, साँगाको छेउमा 200-300 मिटर पुरानो पिच छ, बनेपामा 300-400 मिटर बाँकी छ। अनि त्यो जनागालमै के भैँसेपाटीमा अलिकता छ, सायद 200-300 मिटर जति पुरानो पिच भने त्यति छ, अरू चाहिँ गएर बन्दैछ। अब पुलहरूले चाहिँ हामीलाई सम्पन्न हुने आगे साल पराए त्यसपछिका 2 साल के हो थाहा छैन।
अनि
3टा पुल बन्न पर्ने ठाउँमा त्यही महादेव खोलाको पुल चाहिँ एउटाको साइडको अलिकति बनाएको छ, एकपट्टिको जिप उठाइसकेको छ, अब माथिको ढलान बाँकी छ। अब बिचको फेरि भत्काइकन त्यो बनाउनु पर्ने होला भन्ने चाहिँ लाग्छ है, 1-1.5 वर्ष 2 वर्ष।
गामतिर जाँदाखेरि घन्टे आयो भनेर कुट्न त कुटेनन्
मलाई घन्टे भन्न सक्दैन कसैले नि,
होइन? तर फेरि घन्टी विश्लेषक हो नि त।
म त जम्मै विश्लेषण गर्छु त।
होइन, त्यही पनि घन्टी समर्थक भनेर चाहिँ कतै कुटपिट त गरेको छैन?
घन्टे समर्थक भन्न सक्दैन, गगनिया मान्छे भन्छन् कोही है, कोही यो काँगेर छोडेर हिँडेको पुरानो काँगेरसँग भाग खान नपाएर हिँडेको मान्छे हो भन्छन्, कोही यो घन्टेको मान्छे हो भन्छन्, अब कोही यो घन्टेलाई रविलाई गाली गर्छ, यो गगनिया मान्छे हो रविलाई गाली गर्छ भन्छन्।
सक्दैन? गगनको त
अब सबैले आफ्नो आफ्नो दृष्टिकोणले देख्न पाउँछन्। जम्मैतिर हेर्दाखेरि म ऐना हो
ए भनेपछि गाउँतिर गयो भने कुटपिट गरिहाल्ने अवस्था छैन।
छैन, म ऐना हो, पूर्ण रूपले ऐना हो। जसले हेर्दाखेरि पनि अरूले विपक्षी देख्ने हो, आफ्नो मान्छे देख्दैन। त्यति
होइन, घन्टी सांसदहरूलाई चाहिँ तपाईँको सयौँ कल आउनु थाल्यो रे मल पाइएन भनेर, अनिखेरि मल त दिन नसक्ने सांसद भन्दै फेरि कसो गरेनन् भनेर नि।
त्यो त हुरुरले जमाना भनेको थियो नि।
को हो?
हुरुर भन्ने एउटा त्यो के उकुस मुकुस भन्ने सिरियल बनाएको थिए। अनि उसले चाहिँ अब हुरुरले चिने सबैभन्दा ठुलो नेता को? वडाध्यक्ष। अनि ऊ वडाध्यक्ष कहाँ जान्छ? ल वडाध्यक्षज्यू, मैले तपाईँलाई भोट हाले पछाडि मेरो काम गर्नु पर्यो। कार चढ्छु भन्दाखेरि पैसा तिरेर कार चढ्छु भने कार पनि पाउने, महँगो लुगा किन्छु भन्यो भने पैसा तिर्छु भने पछाडि महँगो लुगा पनि पाउने, जग्गा किन्छु भने पनि पाउने, घडेरी किन्छु भने पनि पाउँछु, घरै किन्नु भने पनि पाउने। पैसा तिरे पछाडि जति पैसा तिरे पनि यो मल चाहिँ किन्न नपाउने, यो चाहिँ मैले चाहिने किसानको भनेर सोधेँ एकचोटि त्यो प्रश्न। दोस्रो, कि तपाईँले यही हाम्रो यही ठाउँमा मल फ्याक्ट्री खोल्नु पर्यो वडाध्यक्षज्यू, होइन भने डोको डोको मल बोकेर लिएर गएर जम्मैको खेतामा लिएर गएर त्यो वस्तुको मल हालिदिनु पर्यो तपाईँले भनेर वडाध्यक्षलाई समाउन गएको थियो ऊ। बडा मजा आनन्द आएको थियो मलाई, बडा राम्रो। अब उसले देखे सबैभन्दा ठुलो नेता भनेको गाउँको त्यही वडाध्यक्ष हो, मेयरसँग जान सक्ने उसको हैसियत छैन हुरुर भन्ने होइन। अब उसको पात्र त्यहाँ त्यसरी खडा भएको थियो। त्यो एकदम जीवन्त लागेको छ, त्यो दिन अहिलेसम्म गएको छैन। मैले एउटा प्रोग्राममा हामी सँगै थियौँ कि मदन कृष्ण हरिवंश म होइन गएको, उहाँको पनि कार्यक्रम थियो। अनि त्यसपछि मैले दुवैजना राखेँ होला, ल दाजुहरू दुईजनै भएका बेला म एउटा क्वेसन सोध्छु, त्यो तपाईँहरूले नियुक्ति गरे मान्छेलाई त्यो चाहिँ रिटायर हुँदैन रे, कहिले रिटायर हुन्छ दाइ भनेर सोधेँ मैले। कसलाई नियुक्ति गरे मैले, को रिटायर हुने भने त्यसले त जाहिर खाएकै 30-40 वर्ष भयो त।
भनेर भने मैले 35-40 वर्ष भइसक्यो, त्यो चाहिँ रिटायर हुनु पर्दैन भनेर भने कि को मान्छे भनेर सोधे पछाडि मैले हरिवंश र मदन घिसलाई भने त्यो एयरपोर्टमा तपाईँले न्युति गरेका मान्छे त्यसले त अहिलेसम्म जाहेर चढेको छैन भने राष्ट्रिय गाउँ खाने कथा भनेको थियो नि, के लन्डन एयरपोर्टमा के भन्ने प्रहसनमा थियो उनको होइन। अनि त्यो प्रहसनमा के भनेको थियो भनेदेखि एयरपोर्टमा पालो कसको पर्छ भनेर सोधेको थियो कि त्यहाँ बख कला जनौखाना मसाखा घटेराको पालो पर्छ भन्थ्यो कि।
भने
त्यतिखेरको बेला कस्तो थियो भन्ने पछाडि यही कथाबाटै भन्छ, त्यही बखकोला जनौखानाको व्याख्या गर्दाखेरि ठ्याक्कै थाहा हुन्छ तपाईँलाई। बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नगाउने, मसाखा महिनाको 700 रुपियाँ तलब खाने, त्यतिखेर तलब महिनाको 700 रहेछ, कति बेलाको भन्ने कुरो अब तपाईँ आफै बुझ्नुहोस्।
ए
मसाखा महिनाको 700 तलब खाने, घटेर घरमा टेलिभिजन राख्ने, त्यतिखेर टिभीको 50,000 पर्थ्यो, 50,000 पर्थ्यो टेलिभिजनको होइन। अनि टिभी घरमा टिभी राख्ने, तलब चाहिँ कति खान्थ्यो अरे महिना 700 रुपियाँ खान्थ्यो होइन।
सात
अनि उसले कति खाने, 12 7 84, वर्षको 8,000 खाने, 8 छक्का 48, 6 वर्षको तलब बराबरको एकै सालमा टिभी किन्ने भनेपछि सुन्नुहोस्
त्यो त यस्तो हो, अब त्यो यस्तो के त्यो बेलाको र अहिले कहाँ मिल्छ? ल हाम्रो
पढ्नु म भन्दैछु यहाँ, त्यो यसलाई त्यसको व्याख्या नगर्नु न,
तपाईँ भन्नु न, अनि म यहाँ बिग्रिन्छ क्या, सुन्नु न अलिकति त भन्नै पर्छ।
किन बिग्रिनु, मेरो चाहिँ बिग्रिन्छ तपाईँले बिचमा बोलेपछि।
अब होइन मेरो पनि बिग्रिन्छ नि, यहाँ त मलाई पनि बोल्नु दिनुपर्छ होइन, नत्र आन्दोलन गर्छु। हाम्रो बालेन शाहजीले तलब कति खानुभयो मेयर बनेर?
मेरो भन्दाखेरि उनको 40,000 थियो कि महानगर भयो चाहिँ 50,000 थियो कि 40-42 हजार त्यस्तै हो, थिएन लाख, भत्ता सत्ता गर्दा पुग्थ्यो।
लाखै रुपियाँ भए पनि उहाँले 4 वर्षमा त दुई किलो सुन त जोड्नुभयो, 190 तोला
त्यो त त्यताबाट जोडे होइन, त्यो त कहिले किने बिल चाहिन्छ, मुसिना किने भएदेखि आन्दोलन पछाडि आएको,
कताबाट जोड्यो त? कसले किन्यो त? अब उहाँको बुवाले किनेर राख्यो कि आमाले किनेर राख्यो कि?
बुवा र आमाले किने भए गहनामा हुन्छ हुँदैन।
होइन, पहिला र अहिलेमा फरक हुन्छ भने क्या। पहिला 700 टेलिभिजन 700 रुपियाँ तलब खाएर 50,000को टेलिभिजन किन्दा त्यसलाई भ्रष्टाचारी भनिन्थ्यो, अहिले भनिँदैन भन्न खोजेँ कि मैले।
ए अहिले 50,000को 700को तलबले के 70,000को तलबले होइन, अनि 700 कति 12 7 84 पख्न 8, अनि 50 लाखको सामान किन्दाखेरि अहिले हामी भ्रष्टाचारी भन्दैनौँ, मिल्दैन होइन।
70 तोला सुन किन्दासम्म 70 तोला सुन मिल्दैन भन्न मिलेन।
50 लाखको सामान चाहिँ उसले 50 लाखको कार किन्ने हो, किन्छ नि त, किन्छ नि होइन, जम्मा सामान किन्छ नि होइन, जहिले पनि चढ्छ नि होइन 70 लाखमा, ठिक छ।
50 लाख त सबले चढायो नि, एक मुठीको मान्छेले त चढाइरहेको छ कार, अनि एक मुठीको मान्छेले चढाइरहेको छ,
अब अहिले 70,000 तलब खाने सचिवले 50 लाखको कार किन्दाखेरि जहाँ 50 लाखको किनेर चाहिँ 1 करोडको नि किन्न नसक्ने के किनेछ र भनिहाल्छ अरे हामी।
अनि त्यही भएर अहिले समय फरक छ भन्न खोजेँ क्या। ल अब तपाईँ कन्टिन्यू गर्नुहोस्।
फरक छ, त्यो त फरक छ। अनि मैले त्यसो भने अब त्यसले चाहिँ छोड्दैन बाबु भन्नुहुन्थ्यो कि पछाडि दाइहरूले, ए तँ पो भन्न थाल्यो, मैले त उहाँ होइन अर्थकै भन्न लाग्यो कि भनेर भन्दै थिएँ। बुढाले मेरो कुरो पनि यसो सुन्ने रहेछन्, खरो बोल्नुहुन्छ भन्दै थिएँ होइन। बेला बेला भेट हुन्छ, पहिलेदेखि भेट हुने हो, एकाडेमीमा हुँदाखेरिदेखि नै भेट्थ्यौँ हामीले।
होइन, भनेपछि गाउँतिर रासोपा सरकार छ, जनताको आक्रोश छैन, महँगी बढेको पनि आक्रोश छैन, होइन?
छैन, त्यस्तो छैन। अब यो तपाईँले होइन, मलाई चाहिँ बोल्दैनन्
होइन, तपाईँलाई बोल्दैन त्यो अर्को कुरा भयो, आक्रोश चाहिँ छ कि छैन त्यो अर्को कुरा भयो कि।
छ अलिअलि तपाईँको अहिले पहिला रासोपालाई गाली गर्दाखेरि अथवा रासोपाले कमजोरी गरौँ भनेर भन्दाखेरि रनन्न रन्किन्थे, त्यो छोडिसके।
ए अहिले छोडिसके? ए अहिले जो आयो नि एउटै रहेछ भन्ने बुझिसके।
तपाईँको मैले सुदन गुरुङलाई नियुक्ति गरेको दिन यो गलत भयो भनेर मैले बोलेको थिएँ नि त। त्यो दिनको र मैले एक दिन मलाई माइतीघर मण्डलामा केटाहरूले त्यहीँ ल दाइ बोलिदिनु पऱ्यो भन्दै थिए, 10-12 जनाले बोलेको थिएन, लगभग मिलियन्स भ्युज गएको थियो होइन। राम्रै कमेन्ट आइरहेछ र कमेन्टको सङ्ख्या पनि टन्नै थियो, तर छ नि मलाई पढ्न मन लाग्ने चाहिँ एउटा पनि थिएन क्या कमेन्ट।
कमेन्ट पढ्न मन लाग्ने कमेन्ट चाहिँ आएन।
त्यो थियो, त्यति गाली गरेको थिएँ सुदन गुरुङको नियुक्तिमा, त्यो पहिला प्रतिवेदन आएन भनेर मैले कराउँदाखेरि अहिले कमेन्ट त्यसरी चाहिँ गर्दैनन्,
अहिले जे होस् ग्राफ घटिछ।
धेरै घट्यो नि।
त्यहाँ हेर्नु त आज त्यो बाइक पार्किङमा चाहिँ व्हिल लक लगाइदियो भनेर एकजना पठाओ राइडरले आत्मदाह प्रयास गरेछ।
अनि
मान्छेमा त्यो आक्रोश कसरी बढाएछ क्या?
यो त तपाईँको भनिन भने मैले तपाईँलाई तपाईँसँग भने कसलाई भने अब मैले माओवादीलाई पतन हुन 20 वर्ष लाग्यो, तिमीहरूलाई 20 मिनट लाग्दैन है, एक ठाउँ गल्ती नगर 50 चोटि भनेको छु त मैले, अगाडि राखेर भनेको छु त मैले, अहिलेका क्याबिनेटका सदस्यहरूलाई नै अगाडि राखेर भनेको छु मैले।
हो र यिनीहरूलाई अगाडि राखेर
विराज भक्तलाई, विराज भक्त याद गर, तिमीहरूले आएन, जानिन, भएन, यता अलिकति गर्दा गर्दै गल्ती भयो, छुट छैन तिमी, छैन नि, विराज बनाउने छैन नि।
ए
अब तिमीहरू नि बिग्रियो भने 35 वर्ष शेरचन्द ओलीले खाइदिइहाले, अब तिमीहरू बिग्रियो अर्कोचोटिको आएर नयाँले बनाउँछ भन्दाखेरि मैले सिल्टिमर खाने दिन आउँछ, देश बिग्रिन्छ, त्यसकारण तिमीहरूलाई छुट छैन, भएन राम्रो भनेर भयो। अगाडि राखेर भनेको छु त मैले।
भनेको के गर्ने, समय त्यस्तै पऱ्यो, हेर्नुहोस् गाह्रो गाह्रो पऱ्यो।
समय त के गर्नु त, अब के यो सरकारमा जो जान्छ त्यो गिर्ने नै हो, यो जिम्मेवारीले पछाडि भने आदि पुग्दैन एक होइन। अब तपाईँको अर्को छ, मैले भने नि यो सरकार जम्मा 3 जनाको हातमा छ, यी 3 जना मध्ये अरू काहीँ कतै केही चाहिएला नचाहिएला मतलब छैन, जम्मै ढ्याप ढ्याप सम्भव हो होइन। मलाई 10-20 जनाहरू चाहिँ राष्ट्रिय स्तरका नेता र अलिकति लजिकल्ली बोकिदिने राजनैतिक व्यक्तिहरू बनेर निक्ल्यो भनेदेखि राष्ट्रपति जोगिहाल्छ, मलाई त्यो ठुलो कुरो भएन। 40-50 जना जेन्युन भएर निस्क्यो भने होइन अर्कोचोटि देश चलाउँछ, देश पनि बन्छ, त्यो पनि मलाई थाहा छ। तर यो डिपेन्डेन्ट कहाँ गर्छ भनेदेखि गएर ठोकिन्छ 3 जना व्यक्ति छ, 3 जना होइन। अब पहिला पहिला के अब शीर्षस्थ नेता भने जस्तो गोल्डन वागले, अनि प्रधानमन्त्री बालेन्द्र होइन, अनि त्यस पछाडि गएर अर्को रवि, यी तिनवटा जो चुके पनि यो पार्टी सिद्धियो, फुटो सकियो। यसमा सबैभन्दा बढी चर्किया भनेको अहिले गोल्डन वागले। गोल्डन वागले 3 जिब्रे, हामीले 2 जिब्रे माधव नेपालसम्म भेटेको थियो, एमालेसम्म 2 जिब्रे भन्ने गरेको थियो। अब अहिलेको गोल्डन वागले 3 जिब्रे।
कसरी 3 जिब्रे फेरि?
पहिला काङ्ग्रेस हुँदाखेरि एउटा जिब्रो थियो, रासोपाको विपक्षी हुँदा अर्को जिब्रो, अहिले सत्ता जाँदा अर्को जिब्रो, 3 जिब्रे छ।
3 जिब्रे हुन् त्यसो भए।
अब कस्तो एमसिसी आउने बेला के अरे
हामीले हामीले ड्राफ्ट गरे,
मैले लिएर आएको, हामीले लिएर आएको काङ्ग्रेस ड्राफ्ट गरे हामीले हो, मैले मजाले तलैदेखि बुझिएको छु भने। विपक्षी हुँदा के
मलाई के मतलब
होइन, हामीलाई के हो। अनि अहिले आएर के विपक्षी भएर अहिले रासोपाको सत्तापक्ष हुने बेला के अहिले रासोपाबाट सत्ता नपुगिकन स्वर्णिम वालेले एमसिसीको मतियार हो भन्दाखेरि अनि त्यतिखेर चाहिँ के बोले, ए चार पाटे मोडेर पास गर्ने काङ्ग्रेस एमाले, म बबुरोले मैले जिम्मा लिनु पर्ने, जिब्रो फेरियो। अब अहिले सत्ता चलाउनु परेको छ, अमेरिका पनि जोगाउनु परेको छ, नेपाली जनतालाई टाट पनि पल्टाउनु परेको छ होइन, जनतालाई सुख दिने काम दिन मिले होइन। अब स्वास्थ्य बिमा लिएर गएर गगनले यत्रो राम्रो गरेर लिएर गयो, अहिले गगन एउटा हाम्रो आश हो, गगन थापालाई लिएर अगाडि नबढाउने हो भने नेपाली काङ्ग्रेसमा राम्रो भविष्य छैन भनेर काँधा बोकेर हिँड्थ्यो गोल्डन वाले। अब अहिले गगन थापालाई लिएर गएर चारपाटे मोड्ने गगनले गरे भनेर त्यसरी पेलेर लिएर हिँड्या विपक्षी हुँदा, आज त्यही गगन थापाले गरेका काम यो पाराले हुँदैन भन्छ। अनि यहाँभन्दा 3टा जिब्रा कहाँनिर भेटाउनुहुन्छ? ए 2 जिब्रे सिद्धियो, 3 जिब्रे पालो आयो।
यस्तै रहेछ, यस्तै रहेछ होइन।
अनि अर्को अब एउटा सायरी पनि हालिदिउँ कि तपाईँलाई?
यिनीहरू बिग्रियो भने चाहिँ हाल्नु नि ल।
सुन्नु सुन्नु ल, तिनीहरू यो बिग्रियो भने, मैले पहिला पहिला मलाई खुब फिल्म हेर्न मन लाग्थ्यो नि त, मेरो युवा अवस्थामा, थाहा छ नि तपाईँलाई, जवानीको बेला।
यिनीहरू बिग्रियो भने चाहिँ जवानीमा
अनि दिलवाले कि दिलजले भन्ने के फिल्म एउटा थियो अजय देवगनको,
दिलजले होला, दिलवाले पनि छ क्यारे, दिलजले त शाहरुख खानको होला के हो खै मलाई मैले बिर्सेँ।
होइन, त्यस्तो थियो, त्यो थियो अब होइन, होइन होइन, अब सुन्नु न, उसैको हो होइन। अनि त्यसपछि गएर दिलजले नै हो कि के हो त्यो उसमा थियो, त्यहाँ एउटा सायरी थियो हेर्नुहोस् होइन। अनि
सायरीको नाम भन्नु,
भन्न सायरी नै भनिदिन्छु नि म, के सायरीको नाम। त्यहाँ हिरोइनले सोचे परबाट, हिरोलाई सोचे, हिरोले के भन्छ थाहा छ?
के भन्छ?
हमको तो अपनों ने लुटा गैरों में क्या दम थी, हमको तो अपनों ने लुटा गैरों में क्या दम थी, मेरे किस्ती वहां पर डुबी जहां पानी कम थी। हो। अब यो नेपालीमा यसको अर्थ लाउन आउँछ तपाईँलाई भने के थाहा छ? अहिले नेपालीमा चाहिँ के हुन्छ थाहा छ तपाईँले? यसको अर्थ हुन्छ होइन, रासोपाको सरकार ढाल्ने विपक्षमा कहाँ दम छ, रासोपाको सरकार ढाल्ने विपक्षमा कहाँ दम छ, यिनको किस्ती त्यहाँनिर गएर डुब्छ, यिनको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ, यिनको किस्ती त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ।
त्यो भने चाहिँ क्या हो?
हेर्दै जानुहोस् पत्रकार महोदय, निकट भविष्यमै होइन यो सायरीमा कति दम छ।
ए ल हँसाउनु भयो। भनेपछि रासोपा फुट्ने नै हो अब।
यही पारा भनेदेखि यिनीहरूको कहाँ जानु हुने नि, काम राम्रो गरिरहेछन् केटाहरूले।
आज हाम्रो डाक्टर
होइन सुन्नु, काम धेरै कामहरू राम्रो गर्दैछन् होइन। मैले भनेको के भनेदेखि गल्तीको काउन्ट हुन्छ, राम्रो कामको काउन्ट हुँदैन। राम्रो काम व्याख्या गर्न जरुरी छैन, गलत काममा खबरदारी गर्न जरुरी छ। भने पछाडि तपाईँ 79वटा गुण गर्नुहोस्, एउटा बैगुण गर्नुहोस्, सदाका लागि सम्बन्ध सिद्धिन्छ। भने पछाडि सरकारले गरेको नराम्रो कामको क्युमुलेटेड भएर बस्छ, राम्रो काम फत्ते भएर जान्छ। हेर्नुहोस् है, अनि त्यो इतिहासमा मात्रै सम्झिने हो, नराम्रो काम नजोड, होइन भने तिमीहरू खेर जान्छौ। हाम्रो खबरदारी यहाँनिर हो नि त। शेरचण्डी ओली बल्ल बल्ल बालर लिएर आएको, शेरचण्ड ओलीले नि ठिक थियो भनेर अस्ति योभन्दा त ओली ठिक थियो भनेर कसले बोलिहाल्यो?
हो र
बोलेन सामाजिक सञ्जालमा।
धेरैले बोल्न थालिसक्यो अहिले त।
अनि
राष्ट्रियताको मामलामा त ओली नै ठिक थियो भनेर धेरैले भनिसके होइन।
होइन गफ गरिदिन्छ। अब त्यो हुँदै जान्छ। अब त्यसो भन्दै गए पछाडि हामी कहाँ ब्याक टु राउन्ड, हामी त अग्रक्रमतिर जाने, अगाडि बढ्ने मान्छे, अगाडि बढ्ने मान्छेलाई यो भाइरस हुँदैन।
होइन, एक अर्कालाई हान्नको लागि हतियारै लिएर बसेका छन् होइन। मानवाधिकार आयोगको प्रतिवेदनको हतियार बोकेर बसेका छन् बालेन शाह। अनि यता चाहिँ त अघि तपाईँले भने जस्तै विधान संशोधनको हतियार बोकेर बसेका छन् रासोपा सभापति रवि लामिछाने भन्दैछन् क्या, दुईजनाले कति बेला हान्ने हो थाहा छैन, ठेगान छैन भन्दैछन्।
त्यो त तपाईँको आम जनतालाई कस्तो कुरा चित्त बुझ्यो भने नि, अब नेपालीहरूलाई मतलब त्यो नेपालीहरू फुटबल आफू नखेल्ने अर्काले खेल्दाखेरि या तपाईँको कुवा कुवा रुनी जात हो हामी कहाँ। हेर्नुहोस् है, अहिले वर्ल्ड कप पनि भइरहेको छ, आफ्नो ग्रुपले जित्नुपर्छ, त्यसैले ठोक्नुपर्छ, त्योभन्दा राम्रो कोही हुँदैन। कसैले नमार नमार है नमार भन्थे होइन, अब कसैले के भन्दै थिए होइन, त्यो के अरे मिसी है मिसी भन्दै थिए, जुवा खेल्दै थिए। कोही उहाँ के भन्दै थिए अरे त्यो हाम्रो रोनाल्डो रोनाल्डो भनेर पोर्चुगलतिर पनि मान्छेहरू झुमेरै बसिया देखाएको थिएँ मैले। अब यी लाटा हेर्नुहोस् होइन, हल्यान्डलाई हमाल भनेर जान्छन् यिनीहरू।
भनिसक्यो हल्यान्डलाई पनि इन्द्र
मैले चाहिँ त्यही दिन राति, अरू दिन भने होइन, मैले एक दुई ठाउँमा सो उ गरेको थिएँ। नेमार जुन दिन आउट भयो नि ब्राजिलको गेम, अनि नेमारलाई हटाइसके पछाडि नेमारलाई पहिल्यैदेखि नेवार भन्थे, अब हल्यान्डलाई पनि मैले हमाल भनेको थिएँ होइन। हमालले होइन नेवारहरूलाई यसपालि हमालले हाबी भयो नेवारमाथि भनेर गफ गरेको थिएँ साथीभाइहरूसँग। अहिले त बनाइसकेका छन् सिन्धुपाल्चोककोहरूले।
कोहीले झापाको भन्छन्, कोही मकवानपुरको भन्छन्। ल ठिकै छ।
अब सुन्नुहोस् है, अब भोलि त्यो खाली ठाउँ भए पछाडि यिनीहरू हल्यान्ड पुगिहाल्छन् हेर्नुहोस् है अमल पठान। त्यस्तै नेपाली जनता पूर्ण रूपले भटभट भटभट छिटो परिवर्तन हुन्छ। त्यसमाथि पनि अब यिनीहरू त झन् छिटो भए, सम्पर्क भएर चिनेर होइन, लागि परेर होइन, दुःख गरेर होइन, यो सबैको जोडघटाउ भएर होइन। मैले उठे पछाडि मैले जितेँ भन्ने ठान्छ, आफ्नो भोट फुटिया फ्याँ नभएको मान्छे होइन, अर्काले हालिदिए भोट भएर। मलाई जम्मा 70-83 भोट हाले होइन, अहिले गएर म उठ्या भएदेखि माइतीघर मण्डलमा पलाइटी कसेर म अहिले बदनको भन्दा 5000 भोट बढी ल्याउँथेँ। युट्युबमा बोले भएर पुग्थ्यो मलाई। यसपालि कहीँ केही चाहिँदैन थियो हेर्नुहोस्। त्यो आउने भने कहाँनिरबाट भन्ने ठिक ऊ छ। तर यो सरकारमा तपाईँको अहिलेसम्म जनता छोराले अस्ति खुब मजाले हेरेर इन्ट्रेस्टिङ छ भने सबैभन्दा गलत कुरो रवि लामिछानेले बोले होइन, त्यो सम्भवै नभएको होइन, त्यो अति अति के काम नलाग्ने कुरो बोले, असान्दर्भिक कुरो बोले।
के कुरो?
त्यो फुटबल मेरा खुट्टा पास आयो भने म फिर्ता दिन्छु भनेर त्यो सेन्टर पोइन्टमा खोल्दाखेरि मात्रै हो पास दिने, सेन्टरमा बसेर होइन, दुवैको पोस्टमा नजाँदाखेरि मात्रै पोस्टमा लिएर जानलाई बल निकाल्नलाई एउटाले अर्कालाई पास दिने हो।
अनि डिफेन्समा बसेको बेला पास थियो भने
डिफेन्समा बसेको बेला पास दियो भनेदेखि पहिला के हो, उताबाट बल आए पछाडि सिधै गोल पोस्ट हान्ने हो, कहाँ पास दिन्छ? डी एरियामा बल आए पछाडि बालेनको हातबाट गुडेर बल आफ्नो खुट्टा आयो भने बालेनलाई पास दिएर बस्ने कि पोस्टभित्र छिराउने गोल गर्न? गोल नगर पास गर भन्दै त्यसलाई त अन्तर्घाती भनिहाल्छन् नि। त्यत्रो अब पोस्ट खाली छ, बल आयो, बल खुट्टा छ, त्यतिखेर साथीलाई गोल गरोस् भनेर पास दियो भने त त्यसलाई त अन्तर्घाती भनिन्छ।
बल खुट्टा छ,
अन्तर्घात हुँदैन, पोस्टभित्र गोल हुन्छ एक। अनि दोस्रो, रवि लामिछाने अहिले एक्स्ट्रा खेलाडी हो, बाहिर राउन्ड बाहिरको हो नि, सरकारभन्दा बाहिरको छैन।
ग्राउन्डमा छैनन्,
अब उसलाई ग्राउन्डभित्र पसिसके पछाडि त्यो दिन मात्रै उसका खुट्टा बल आउँछ, जुन दिन ऊ गोल पोस्ट अगाडि रे किपर पछाडि भएको बेला पर्छ आउँछ, त्यो बेला ठोक्ने गोल हो, फिर्ता होइन।
फेरि आफ्नो खुट्टामा बल आयो, म अब होइन, म बालेनलाई पास
फुटबलको नियम थाहा छैन, आए पोस्टमा ठोक्छ कि आउँदै आउँदैन, आइसके पछाडि ठोक्नु पर्ने पोस्टैमा हो, त्यहाँ होइन, नत्र आउँदै आउँदैन नि। खेलाडी नै बाहिर छ त, खेलाडीभित्र उलिसके पछाडि गोल हात खुट्टा आउने हो, खुट्टा गोल आए पछाडि पोस्टमा हान्ने हो, सके किपरले रोक्छ, रोकिए जोगिन्छ गेम, होइन भने अग्रता क्राइम गरिहाल्यो।
नभए बाउन्समा बालेनले हान्छन् नि,
होइन त्यो हिजोको जस्तो मात्रै त्यो कहिले काहीँ हुन्छ नि, त्यो इजिप्टको जस्तो भयो त्यो भनेदेखि गोल भएर 2 मिनट पछाडि गोल हराएर फेरि मान्छे एकै गोल देखायो त हुनसक्छ, त्यतिखेर मात्रै छैन goal, second goal first goal आधार चाहिँ हेर्नुहोस् होइन।
कहिले बाउन्समा हान्छ नि त। ए सेलिब्रेसन गरेको एकछिन पछाडि त छैन गोल।
त्यो त भयो भने भिन्नै कुरो, फुटबलमा त्यस्ता गतिविधिहरू हुन्छन्, यहाँ हुँदैन।
होइन, यो फेरि के रहेछ भने मेसी हाऱ्यो भने त्यो उसको चामै, तपाईँको यो वर्ल्ड कपको चामै जान्छ भनेर पनि जिताउनै पर्छ अरे कि।
अब के कस्तो जिताउनु, मेसी हारे पछाडि थिएन त हाम्रो हमाल। ए बाबा यो देशमा तपाईँको सुन्नुहोस् न, अहिले अर्जेन्टिना गए पनि त्यहाँ को को छन् हेर्नुहोस्, स्पेन छ, अहिलेसम्म गोल खाएको छैन,
हमाल गोलै खाएको छैन।
खाएको छैन भन्ने सुनेको छु, जम्मै हेरे होइन मैले हो। त्यहाँ स्पेन छ, त्यहाँ इङ्ल्यान्ड छ, एकचोटि वर्ल्ड कप जितिसकेकै छैन छैन।
निकै फर्ममा छ इङ्ल्यान्ड पनि अहिले।
अनि अर्को को छ होइन, कोलम्बियाबाट स्विजरल्यान्ड गयो होला, फ्रान्स छ, अर्को जितेकै छ, स्विजरल्यान्ड छ होइन।
फ्रान्स छ नि, फ्रान्स छ, स्विजरल्यान्ड छ, मोरक्को अब आज खेल्दैछ,
अब मोरक्को आज मोरक्को र फ्रान्सको अहिले हुँदैछ, अब भोलितिर होला त्यो के अरे हाम्रो इङ्ल्यान्ड र हल्यान्ड, हल्यान्ड र इङ्ल्यान्डको गेम छ, हल्यान्ड र इङ्ल्यान्डको गेम छ हेर्नुहोस्, नर्वे किन भन्नु होइन, ल्यान्ड लागिहाल्छ, हल्यान्ड र इङ्ल्यान्डको छ।
फ्रान्स, हल्यान्ड र इङ्ल्यान्ड।
अनि त्यसपछि गएर
ए नर्वे भने त तपाईँको छोराहरू बसेको देश चाहिँ नर्वे भन्यो नि देश कुन देश?
नजिकै हो, छिमेकी देश त हो नि फिनल्यान्ड होइन।
ए फिनल्यान्ड र ए त्यही त।
अनि त्यो छ हेर्नुहोस्, त्यस्तै हो यहाँको पोस्ट पनि उस्तै हो, पोस्टमा आए पछाडि खुट्टा आए पछाडि पोस्टमा हान्ने हो, गोल देखाउने हो, गोल हुन्छ त्यो दिन। त्यो रविले भने अहिले सुन्दाखेरि त पास फिर्तै दिन्छु भनेको छ भनेर मख पर्ने मात्रै हो, मख पर्नु पर्दैन, गोल रविको खुट्टा पासै आउँदैन। रविलाई पास दिन पर्ने अवस्था भनेको पोस्टमा गोल हान्ने बेला मात्रै हो।
योपालि विश्वकप त त्यही साँढेले जित्छन् कि जस्तो लाग्छ मलाई।
मलाई जोसुकैले जिते पनि केही भएन, कम्तीमा एउटा गेम हेर्दाखेरि 3 देखि 4वटा गोल चाहिँ चाहिन्छ मलाई, चाहे जोसुकैले गरोस् होइन। फुटबल हेर्दा गोल नभए पछाडि मलाई दिक्क लाग्छ हेर्नुहोस्।
गोल नभएपछि
स्कोर बिनाको गोल मलाई गेम हेर्नु छैन, मलाई भगुन हाने मात्रै देखेर होइन, मलाई गोल पनि हुनु पऱ्यो, चिच्याउनु पाउनु पऱ्यो, गोल हुनु पऱ्यो।
गोल भयो भने चिच्याउनु पाइयो होइन।
म चाहिँ तपाईँको फेरि अजिब छ, तपाईँलाई थाहा छ, म पनि साह्रै ब्ल्यान्डेड भएको हेर्नुहोस् है। वर्ल्ड कपमा म्याराडोनाको बारेमा मलाई यति भनियो नि, 90 का 90तिर होला हेर्नुहोस् है, भनेको 50-51 सालतिरको होला। टेलिभिजन घरमा थिएन, हेर्नुहोस् है, थिएन, हामीसँग टेलिभिजन थिएन।
ए टेलिभिजन थिएन
हामी अर्को सँगै बस्ने भाडामा बस्नेको अर्कोको घरमा टेलिभिजन थियो, बैङ्कको कर्मचारीको घरमा टेलिभिजन थियो।
गएका।
गेम हेर्न हामी त्यहाँ जान्थ्यौँ होइन। त्यहाँ गए पछाडि मलाई सबैले व्याख्या गरे पछाडि अझ विशेष त मेरा मामाका छोराहरू दाईहरूलाई अब फुटबलमा इन्ट्रेस्ट राखे, मेरो फुटबलको बारेमा मलाई त्यतिखेर अलिअलि सिकाए होइन। अरू फुटबलको बारेमा हामीलाई त्यही गोल र ऊ मात्रै थियो, ह्यान्ड के भन्ने होइन, पेनाल्टी के, अफसाइड के, यस्ता यस्ता शब्दहरू छन् नि त्यो होइन। कर्नर किक भने कुन हो, थ्री किक सुन्दैन थियौँ हामी, फ्री किक भन्थ्यौँ, के फ्री किक होइन थ्री किक भन्थ्यौँ हामी।
Three kick.
तिनजनाले छेक्थ्यो नि त, तिनजना अगाडि बसेर छेक्ने, त्यो भएको हुनाले हामी फ्री किक भन्दैन थियौँ, हामी थ्री किक भन्थ्यौँ हामी त्यसलाई।
ए ए
थ्री किक पायो भन्ने गरेको थियो हाम्रो। त्यो बेलामा सर्लक्क म्याराडोनाको बारेमा व्यापकसँग उ गरियो, पहिला पेलेको गफ सुनाइयो, अनि त्यसपछि गएर म्याराडोनाको, त्यतिखेर म्याराडोना थियो, म्याराडोनालाई अनि अर्जेन्टिनाको फ्यान भएँ म म्याराडोनाको कारणले होइन। अनि त्यसपछि खेल्दै गएको म्याराडोनालाई यो क्वार्टर फाइनलमा पुगे पछाडि हो कि कुनमा भए पछाडि औषधि कि के अभियोगमा फिफाले खेल्न नपाउने भनेर निकालिदियो।
ए
वर्ल्ड कप अर्जेन्टिनाले जित्छ र म्याराडोनाले गोल हान्छ भनेर भन्ने मलाई के भन्थ्यो भनेदेखि त्यो ग्राउन्ड छ नि, ग्राउन्डको घेरा सिधा छ कि छैन भने भगुनो गुडाएर थाहा पाउँथ्यो अरे म्याराडोनाले भन्थ्यो कि होइन, बल आउँदाखेरि नि थाहा हुन्छ भनेर उही प्रचण्डले आधी घन्टासम्म पानीमा पनि आनन्दले सुतेर बस्न सक्ने त्यस्तो थियो अरे भनेर माओवादीको पालामा भन्थे हामीलाई होइन।
हो र?
हो क्या अरे त्यत्रो प्र्याक्टिस गरे मान्छे रहेछ भने प्र्याक्टिस रहेछ जिब्रो मात्र चलाउने होइन, थाहा भइहाल्यो। अनि त्यसो भने पछाडि त्यो हेर्न बस्या, अनि लागु औषध कि केमा उसलाई चाहिँ म्याराडोनालाई निकालिदियो।
ए
त्यस पछाडि यति टेन्सन लाग्यो नि गेम हेर्नलाई। अनि 96बाट गइसके पछाडि म कसैको पनि सपोर्ट गर्नु छोडिदिएँ। अनि
सपोर्टै गर्नु छोडिदिनु।
सपोर्ट गर्न अनि गेम मात्रै हेर्ने भएँ।
ए
अनि त्यस पछाडि गएर जब बच्चाहरू 6-8 वर्षका भए मेरा, अनि त्यस पछाडि चाहिँ गेम हेर्दाखेरि उनीहरूले जसलाई मन पराउँछन् टिम त्यसको एगेन्स्टमा बस्ने।
त्यही मन ए एगेन्स्टमा बस्ने।
अब उनीहरू त अलिकति गतिलो टिम छान्थे नि त, अर्जेन्टिना छान्ने, ब्राजिल छान्ने, अनि त्यसपछि गएर तपाईँको हाम्रो रोनाल्डो भएको के अरे त्यो पोर्चुगल होइन, अनि फ्रान्स, यिनीहरू खेलाडी शुद्ध चिन्ने नि त बच्चाहरू त फेरि त्यो शुद्ध गरेर राख्थे। त्यो झन्डै 3-4वटा वर्ल्ड कप चाहिँ मैले तिनीहरूको एगेन्स्टमा उनीहरूले जे रोज्छन् त्यसको विपक्षमा बस्ने।
ए
जित्दाखेरि छोराछोरी खुसी हुन्छ, मलाई त्यसैमा रमाइलो लाग्ने।
आफू हारेको मात्रै।
फुजेल जित्यो नि त आफ्नो छोरोले, छोराछोरीले जिते त्यो गर्यो। अनि पछिल्लो चरण चाहिँ छोरीले मलाई साथ दिन थाल्यो। छोरी चाहिँ ड्याडीको पक्षमा भन्ने कि, अन्त उनीहरू दुईजनाको झगडा पर्थ्यो।
छोरी चाहिँ त ए ए
अब त्यो दुईजना झगडा गर्न थाले पछाडि उनीहरू नै झगडा गर्नु, अनि आफू रेफ्री भइयो हेर्नुहोस् है।
के गर्ने अब बुढेसकालमा एक्लै हेर्नु परेको छैन फेरि।
अनि अब अहिले आए पछाडि मजाले होइन राति च्याट्ट बेडभन्दा अगाडि ल्याएर टेलिभिजन राखेको छ, बुढाबुढी दुईजना भएर हेर्ने, एकजना निदाउने एकजना हेर्ने है, हाम्रो बडा रमाइलो छ त्यहाँ होइन हेर्ने।
बुढाबुढी मात्रै अनिखेर।
बिउजेदेखि ऊ पनि हेर्ने हो गेम होइन।
ए
अहिलेसम्म पनि मिसी मिसी भन्छ मेरो बुढी पनि,
ए मेसी मेसी भन्नुहुन्छ?
मेरो मिसाले मिसी भन्छन् होइन। भने छोरो छोराछोरी जानुभन्दा अगाडि अर्जेन्टिना अर्जेन्टिना मिसी भनेर मन पराउँथे नि त छोराहरू। हिजो पनि लेख्न थालेछन् टाइगर is back भनेर लेखेछ वा होइन, त्यो फेसबुकमा हालिहाल्यो नि त
ए हो र? मलाई त टाइगर होइन के भन्छ लायनै is back जस्तो लागिरहेको छ होइन।
त्यो ल जेसुस पढ्नु न त्यो भनेर लेखेर हालिहालेछ। ओह भने पछाडि छोराछोरीले जे मन परायो त्यही मन पराउनेमा पर्छ हो होइन।
ए ए
मलाई चाहिँ के लागेको थियो भने इजिप्ट जाओस् भन्ने थियो, तर मलाई के थियो भने इजिप्टले जितोस् र त्यो दिन अर्जेन्टिना हिजो बाहिर होस् भन्ने ठानेको थिएँ मैले। नेमार पनि गइहाल्यो, अर्जेन्टिना पनि गइसके पछाडि अनि तिनीहरू नयाँ एउटा आओस् भन्ने चाहना राखेको थियो मैले जेनजी, किनभने यो अहिलेको परिवर्तनको समयमा नयाँले काम गर्नुपर्छ भनेर पुराना बल्ल बल्ल फाले, वर्ल्ड कपबाट पनि पुराना फाले नि फालिनु भन्ने मेरो चाहना राखेको थिएँ।
त्यही जेनजी आओस् भन्ने चाहना थियो।
तर मलाई लगभग लगभग त्यो 70 मिनट पछाडि चाहिँ 2 गोलले अगाडि हुँदाखेरि पनि इजिप्टदेखि मलाई फेरि रिस उठिसकेको थियो, हारे नै हारोस् भने जस्तो भयो मलाई, किनभने फल बढी खेले के हो याद छ नि तपाईँलाई, उनीहरूको चाहिँ अलिकति बढी खेल्न गर्न थाल्यो नि, समाउने तान्ने भयो नि त। लास्टमा समाउने तान्नेमा दुइटै हार्ने नै भइसके पछाडि त त्यो अर्जेन्टिनाले रिस उठ्दो रहेछ हेर्नुहोस्, त्यो पनि रिसाएर छ, पछाडि त यिनीहरू पनि गल्ती गर्न थाल्थे नि त। अब लाटा लिएर गएर पुटु पुटु होइन गोल
होइन, खेलको टेम्पोलाई चाहिँ तपाईँको कन्ट्रोल गर्न सकेनन् कि भएको त्यही हो। खेलको टेम्पोलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो। बरु त्यो साँडेको टिमले राम्रै कन्ट्रोल गरेको थियो। ब्राजिल पनि लास्टमा त दौडेको थियो नि त होइन, एउटा पेनाल्टी पनि पाएको थियो, उसले पनि झन्डै उल्टाउनु खोजिरहेको थियो, ढुक्चुक ढुक्चुक भइरहेको थियो, तर उनीहरूले खेलको टेम्पोलाई आफ्नो कन्ट्रोलमा राख्न सफल भए।
दौड्यो थियो, त्यो भएको थियो, राख्न सफल
इजिप्ट सफल भएन, त्यति हो।
त्यति हो। ल ठिक छ, अब जे भए पनि अब भकुन्डो एउटा के कप एउटा लग्ने हो, भकुन्डो जमैले हान्ने हो, जमैले हाने भकुन्डोमा गोल भइदियोस्, गोल भए पछाडि मजा आउँछ, नत्र मेरो निद्रा फोकट जान्छ होइन। फेरि गोल भइदिएन यताउति भइदियो भनेदेखि नि फेरि 30 मिनट थप्छ, यो राति हुने गेममा 30 मिनट थपेर सुत्न हतार भएका बेला समय थपिए मलाई झ्याउ लाग्छ क्या।
त्यत्रो तराईले प्रधानमन्त्री बालेन शाहलाई होइन त्यत्रो मत दिएर 32मा 31 सिट दिएर पठाएको, 32मा 31 सिट दिएर पठाएको, एउटा सिट टेक्निकली मातृका पौडेलले एउटा कि मातृका यादवले एउटा सिट चाहिँ
उयो सिक्किममा जस्तै भएको, सिक्किममा जस्तो भएको, सिक्किममा पनि 32मा 31 लिएर आएको हो नि त लोन्डुपिया पार्टीले,
हो र लेन्डुपे भनौँ न, लन्डुपे होइन लेन्डुप के अरे, तर जे होस् 30 सिट उनीहरूले पाए होइन।
लेन्डुपे होइन त्यो पाए। त्यो एउटा होइन एक जम्मै पाएको भन्नु पर्यो, प्राविधिक रूपले गडबडीले मात्रै हो रासोपाको गडबडीले पाएको भोट हो के जित्या हो मातृकाले, त्यो पनि 4 गुणा बढी उम्मेदवार खारेज गर्दा 4 गुणा बढी आएको भने पछाडि मातृकाले के जिते पठाइदिएन हो एउटा थपेर।
तर आज अब मातृकाले टेक्निकल्ली त्यो उनको उम्मेदवारी खारेज नभएको भए मातृका यादवलाई त्यो लट्री लाग्दैन थियो होइन। तर त्यही
सदन जान पाएको चाहिँ मातृकाले हो जित्या।
तराईमा फेरि आज प्रधानमन्त्रीको पुतला जलाएछन्, के हो अचम्म?
नेपालीहरूको बानी
रौतहटमा प्रधानमन्त्री बालनको पुतला जलाउँदै प्रदर्शन।
त्यो त यस्तो छ कुरो के छ भने सिट 31 जित्या भए पनि त्यहाँ पनि विपक्षी छन्। एक सत्ता पक्षले नै जलाउँछ। तपाईँले भ्रष्टाचारका फाइलहरूको बारेमा हामीले रिसर्च गरे हो र भने यिनले एउटाले अर्कालाई आरोप लगाए पछाडि हामीले थाहा पाएको होइन भने।
ए यो कुरा त हिजो आयो नि, यो कुरा त हिजो जनआस्था लेखा जस्तो लाग्यो होइन। मैले टाइटल मात्रै पढेँ, पुरा त्यो कन्टेक्स्ट त कन्टेन्ट त मैले पुरा पढिनँ, तर पनि त्यो मलाई थाहा भइहाल्यो क्या। तपाईँलाई थाहा छ दीपक भट्ट समातिए पछाडि विष्णु पौडेल समातिए होइन, इन्ट्रेस्टिङ छ नि, दीपक भट्ट समातिए पछाडि विष्णु पौडेल समातिए। मलाई त्यति बेला के लागेको थियो भने यो पार्टीभित्रको असन्तुष्टि चाहिँ विष्णु पौडेलमाथि थोपरे भन्ने लागेको थियो क्या। तपाईँ सोच्नुहोस् है, मैले भनेको कुरा गाउँ एकदम के भन्छ नि त्यसलाई ध्यान दिएर। विष्णु पौडेलले केपी ओलीको राजीनामा माग्दै थिए, पार्टीलाई यो हालतमा पुर्याउने तिमी हो भनेर केपी ओलीलाई आरोप लगाउँदै थिए। ठ्याक्कै विष्णु पौडेल पक्राउ। विष्णु पौडेलभन्दा नजिक त केपी ओलीको के दीपक भट्ट त केपी ओलीसँग निकट थियो होला नि, हो मान्नुहुन्छ नि, मान्नुहुन्छ नि।
हो नि, एकदम किन मान्दैन, बेडमै सँगै बसेर स्याउ र सुन्तला चपाएर खाने
अनि त्यो फोटो, त्यो 9 वर्ष अगाडिको फोटो हो, त्यति गोप्य फोटो कुनै पत्रिकामा छाप्या हो? कुनै पत्रिकामा छाप्या हो?
छापिएन
दीपक भट्टले फेसबुकमा हाल्या हो सेल्फी खिच्या फोटो?
होइन, होइन,
अहिले कसरी आयो?
त्यसै गरी आयो रिजर्भ गरेर राखे।
त्यो तपाईँले भने जस्तै तिम्रै निकटका मान्छेले चाहिँ त्यो फोटो निकाले हो नि त, त्यही एमालेकै मान्छेले निकाले हो नि फेरि, पक्का हो नि?
हो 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 एकदम। मलाई के थाहा त, मैले त जम्मै कथाहरू तपाईँहरूसँग आरोप लागेका कुराहरू त मैले त एउटा कथा भने हो। हेर्नुहोस्, कथा सत्य घटनामा आधारित थियो। अब कसैको जीवनसँग हुबहु मिलेमा संयोग मात्र हुनेछ। मेरो त भनाइ यस्तो हो नि त,
त्यही त होइन, तपाईँले अघि भनेको इन्भेस्टिगेसन तिमीहरूले गरे हो र तिमीहरूकै निकटले देखिन्छ
हामीले गरे हो र उनीहरूले एउटाले अर्कालाई तिनीहरूले पोखिदिए
होइन त।
अनि
अब यो खोइ त अनिखेरि देउबालाई ल्याउन सक्ने त ठाउँ नै भयो नि त। देउबा त खुले उहाँ लिफ्ट चढेर हिँडेको छन्, लिफ्ट हो कि एलिभेटर के चढेर हिँडेको
आउँदैन, ल्याउँदैनन्। ए तपाईँ फेरि मलाई धेरै पटक नसोध्नुहोस् कि मैले ऊ आउँदैन, यसले ल्याउन सक्दैनन्, त्यसकारण मलाई सजिलो उपाय भनेको छु मैले। क्या राम्रो छ मेरो शब्द, तिमीहरू जस्ता अपराधीहरूले मेरो देशको पवित्र भूमिमा टेक्नु पर्दैन भनिदिएको छु।
छ? जयवीर सिंह देउबालाई ल्याउन सक्दैन।
जयवीर अहिलेसम्म बाबुआमा लिएर गयो, अब ऊ आउँछ। 30 मिलियन युरोको त तपाईँको सेन्ट पेरिस जर्मनको सेयर किनेको छ उसले, सेयर 30 मिलियन युरोमा सेन्ट पेरिस जर्मन फुटबल क्लबको।
साँच्ची कथा हो यो।
मलाई युरोपबाट आएका जानकारीहरू यिनै हुन्।
अब यहाँ हिल्टन होटलको सेयर किन्यो भनेर हिल्टन होटल जलायो, फेरि त्यही त्यो क्लब पनि जलायो,
यही त जहाँ पुग्नु पऱ्यो नि त भयो, उहाँ पुगे पछाडि त भाँडा भाँडा लगाइहाल्छ नि हाम्रो गाउँले।
त्यहाँ पनि त जेन्जी होला नि, त्यहाँ पनि त जेन्जी होला नि।
युरोमा आउँछ तलब 12 युरो 15 युरो घन्टाको, त्यतातिर लाइन्छ यतातिर लाइन्छ नि एमसीमा,
भाँडामा फुटबल खेल्ने मान्छेहरू त लर्को लाएर पुगिसक्यो त्यतै होइन।
एमटिसीमा।
एमटिसी भने
एमटिसीको त एमटिसी भने अनि तपाईँको विदेश जानेलाई त्यही भन्ने होइन, माझ्ने टल्काउने चम्काउने एमटिसी।
के हो त्यो एमटिसी भने? ए डिपार्टमेन्ट अफ एमटिसी।
एमटिसी।
के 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 आउँछ है। ल यस्तै छ। Thank you very much Bhadraji.
हजुर नमस्कार।